तपाईले भन्नुभयो दरबार हत्याकाण्डको प्रमुख संशयको केन्द्रमा रहेको व्यक्ति ज्ञानेन्द्र शाह हो। अब ज्ञानेन्द्र शाह राजा हुँदैछन्, यदि भए भनेदेखि पहिलो सुली डाक्टर हिरालाल भुजेल चढ्नु पर्ने छ।
तपाई राजा भयो भने, म राजा भयो भने के होला? तपाई राजा भयो भने के होला? राजाले पनि आफ्नो भूमिका खोज्न पाउनुपर्छ। ऊ पनि यो देशको एक नागरिक हुन्। अब राजा भएर खोज्ने हो कि चुनाव लडेर जित्ने हो कि जनता त जनार्दन हुन्छ। तपाई यस्ता यस्ता आल्टु फाल्टु कुरा नगर्नुहोस् न।
के छ?
सङ्घीयतामा राजाको परिकल्पना गरेको हुँदैन। राजा वीरेन्द्रको वंशनाश कसले गर्यो, त्यसको हत्याराको त्यो पत्ता लगाऊ भनेर त्यो जुलुसले कहिले बोल्दैन किन? को राजावादी छ यहाँ?
स्वागत नेपालको हुन्, दुर्गा प्रसाईको हुन्, ज्ञानेन्द्र शाहको हुन्, राजेन्द्र लिङ्गदेनको हुन्।
स्वागत नेपाल, सुन्नुहोस्, राजा स्वागत नेपाललाई अन्तर्वार्ता लिने मान्छे नि म हो। नेपालमा आन्दोलन हुन्छ, जुलुस हुन्छ, अनि आदित्यनाथको फोटो तस्बिर राखेर गर्ने जुलुस पनि जुलुस हुन्छ। नेपालमा इन्डियाले मात्रै नाकाबन्दी होइन, विश्वभर नाकाबन्दी लाग्नुपर्छ। तपाईँ अनि मात्रै उत्पादनमा जोडिनुहुन्छ। तपाईँ त केही उत्पादन त छैन। ग्यास इन्डियाको, स्कुटर इन्डियाको, तेल इन्डियाको, चाउचाउ इन्डियाको, दाल तपाईँको नेपालको के छ? देउता इन्डियाका, चलचित्र इन्डियाको, हाम्रो नेपालको खै? जोगी पनि नाङ्गै पो आउँछ, नाङ्गै आएर यहाँको चेलीबेटीलाई लिङ्ग ढोकाइदिन्छ, नाङ्गै पो आउँछ जोगी पनि। योभन्दा नेपाललाई हेपेको चाहिँ के हुन सक्छ? यो कसले गर्दा भएको हो? अनि तपाईँको परम्परा चाहिँ सदियौँदेखि छ भनेर नाङ्गै हिँड्नु पनि परम्परा हो त। अनि तपाईँको श्रीमतीलाई, मेरो श्रीमतीलाई, आम नेपाली जनताको श्रीमतीलाई, हाम्रो चेलीबेटीलाई लिङ्ग ढोकाउनु चाहिँ अनि त्यो नयाँ चाहिँ के गर्नुभयो त तपाईँले? लिङ्ग मात्रै ढोक्ने र अझ घन्टा पनि बजाउनु ओम शिव शिव भन्ने, अनि इन्डियाले हेप्यो भन्ने, अनि त्यो जुलुसमा इन्डियाको फोटो नराखे कसको राख्छ? तपाईँ नेपाली नै होइन, तपाईँ रैती हो। नेपाली जनतालाई 26 खरब ऋण कसले लगाइदियो? यो फ्रस्ट्रेसनको पराकाष्ठा हो। यसलाई कमाक्नु हुँदैन। तर तपाईँले भने जस्तो एउटा पनि राजावादी छैन। यदि राजावादी हुन्थ्यो भने उसले राजाको वंशनाश हुँदा एकजनाले पनि राजाको हत्याराको पत्ता लगा भनेर जुलुसमा बोल्दैन किन?
अब तपाईँको के छ जीवन रक्षाका लागि के छ तपाईँको बाटो भन्नु?
तपाईँलाई एउटा कुरो, तपाईँलाई कुनै माइकालाले छुन सक्दैन। बुझ्नुहुन्छ के ठान्नुहुन्छ मलाई? हाम्रो पनि मान्छे होलान्। एउटा तामाङको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो, एउटा दलितको छोरो राजा आऊ देश बचाऊ, राजा भन्दा बाहेक अरूले सक्दैन भनेर नारा लाउन थाल्यो। तर के 40 लाख दलित दाजुभाइहरू टोपी झिकेर बाटो छोडेर हिँड्ला त? अब राजाको शासनमा ढल्के टोपी लाउन पाउँदैन त हजुर। बाटो छोडेर हिँड्नु पर्थ्यो मुखिया हिँड्दा, बुझ्नुभयो? गुहारे खेताला जानु पर्थ्यो। 85% मान्छेको त खुट्टामा जुत्ता हुँदैन थियो, सबै हलीगोठालो भएर खानु पर्थ्यो। त्यो बेलामा यसरी बोल्न पाइँदैन थियो नि हजुर। अब अहिलेको टिनेजरलाई यो कुरो थाहा छैन। जुन नेताहरूले गरेको हरकत जुन छ नि, जस्तो माओवादी 10 बजे जनयुद्ध गरेर आयो, त्यस्तै एमाले काङ्ग्रेस लगायतले के गरे थाहा छ? युवालाई कुनै रोजगारको बाटो दिँदै दिएन। आफ्नै साली काली, अनि यो समानुपातिको कोटा पनि त्यही नेताको सुहानीलाई। अब शङ्कर पोखरेलको सुहानी समानुपाती, शङ्कर पोखरेलको सुहानीलाई समानुपातिको कोटा आएको हो, विनोद चौधरी समानुपातिको कोटामा। त्यस्तो लगायत यहाँ लाखौँ घटना छन्। कल कारखाना बेचेको कुराहरू, रामशरण महतोहरू चाहिँ अमेरिका गएर पढेर आइसकेपछि तिनीहरूले सुरुवात गरे हो। सम्झौता राजा महाराजाको पालामै भएको हो। यिनीहरूले महाकाली बेचेको पनि हो। शेरबहादुर देउवा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख, होइन, केपी शर्मा ओली चाहिँ तपाईँको महाकाली सम्झौता गर्नेको अध्यक्ष, राजेन्द्र श्रेष्ठ र तपाईँको अष्टलक्ष्मी शाक्य लगायतहरू तटस्थ बसे। अहिलेको सभामुख हुनुहुन्छ नि देवराज घिमिरे, वैकल्पिक केन्द्रीय सदस्य, उहाँलाई केन्द्रीय सदस्य बनाएर महाकाली बेचेका यिनीहरूले। मेरो कुरा बुझ्नु न,
तर त्यही महाकाली बेच्ने प्रकरणका नायक के थिए नि, पशुपति शमशेर राप्रपाका नेता,
सुन्नु न, मेरो कुरा बुझ्नु न, मैले त सुन्नु सर, सुन्नु न, सुन्नु सुन्नुहोस्, मैले त यो व्यवस्थालाई व्यवस्था हो भनेर भन्दिनँ।
प्रकाश चन्द्र लोहनी राप्रपाका नेता, उनीहरू चाहिँ कसरी फेरि आलोचनाबाट मुक्त भए?
मलाई जबरजस्ती लादिएको छ, नेपाली जनतालाई झुक्क्याइएको छ। जो कम्युनिस्ट हुन्छ त्यसले संसदीय व्यवस्था मान्दैन। हजुरले संविधान पढ्नु भएको छ, सरकारले गरेको काम कारबाहीमा कसैले विरोध गर्न पाउँदैन भनेर लेखेको छ। अनि सरकारले यो देशै बेच्यो भने जनताले विरोध गर्न नपाउने किन छैन हजुर?
ए सर, त्यस्तो त लेखेको छैन है। संसदको निर्णयका सम्बन्धमा प्रश्न उठ्दैन, कानुन बाजिएको हदसम्म अदालतले एक तहको व्याख्या गर्ने कुरा रह्यो।
त्यही संसदले भने मैले, त्यही संसदले मैले भने संसदले गर्ने हुन्छ।
सर, त्यसो त हिजो राजतन्त्रको समयमा राजा र राजपरिवारका सम्बन्धमा संसदमा प्रश्न उठाउन नपाउने संवैधानिक व्यवस्था, अदालतमा प्रश्न उठाउन नपाउने, मुद्दा मामिला नचल्ने संवैधानिक व्यवस्था, प्रहरी प्रशासन कहीँ कतै उजुर बाजुर नचल्ने संवैधानिक व्यवस्था थियो।
सुन्नु न सर, सर हो ठिक छ।
त्यस्ता व्यवस्था त हामीले खेपेर आयौँ। अब यी भएका सानातिना कमी कमजोरीलाई सुधारेर जान सकिन्छ कि राजतन्त्र विकल्प हो या त चिनिया कम्युनिस्ट पार्टीको मोडल सिंगल पार्टी सिस्टम हो, के हो यो भन्नुहोस् त?
अनि यो सबै सर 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 हाम्रो चाहिँ म यो सत्ता सरकार भन्दा बाहिरको मान्छे हो। त्यसो हुँदा मैले चाहिँ के चाहन्छु भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो देशमा नभएसम्म यो देशको विकास हुँदैन। अब आयो तपाईँले सोधेको ज्ञानेन्द्रको कुरा, अनि ज्ञानेन्द्रले के उनले राजनीति गर्न नपाउने भन्ने छैन नि, यो राजावादीले जुलुस निकाल्न नपाउने भन्ने छैन नि, राजावादीले नि पायो नि। तपाईँ राजा ल्याउने रे ल, राजा ल्याउने भए कुन राजा ल्याउने? बाजे राजा ल्याउने कि नाति राजा ल्याउने?
ज्ञानेन्द्र राजा ल्याउने भनेर देखाइसके त, सार्वजनिक गरे, देखाएन नि।
कसले देखायो?
त्यत्रो एयरपोर्टबाट तपाईँको निर्मल निवाससम्म त्यो तहको चाहिँ प्रदर्शन भएन।
ठिक छ, के दुर्गा प्रसाईले राजा फर्काउन सक्छ? एउटा व्यापारीले नेतृत्व गरेको नेपालमा त्यो आन्दोलनले सफलता पाउला? अनि के ठिक छ ल, राजै आए, राजा आएर शान्ति सुरक्षा हुन्छ। अरू छोड्नुहोस्, माओवादी मात्रै एकता भयो भने के होला? भन्दा राजा चाहिँ किन आउने भने के किन आउने भन्नु
240 वर्षको इतिहास छ राजतन्त्रको, फेरि पुनः त्यहाँ फर्किने रहर त स्वाभाविक होला नि त।
होइन नि हजुर। राजाको वंशनाश भयो, त्यो राजा कसले मार्यो भनेर त्यो जुलुसमा एउटा नारा सुनिँदैन। यो के हो? राजा महाराजाले मात्रै रैती बनाएको होइन नि, काङ्ग्रेसले रैती बनाएन, माओवादीले रैती बनाएन, 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी जनतालाई रैती बनाइदियो। कसरी रैती बनाइदियो भन्नुहोस् न, खै सोधे?
80 वर्षका नेताहरूले शासन गरे, युवालाई दिएनन् भनिरहेका छन् ती जनताहरू। फेरि 84 वर्षका ज्ञानेन्द्रलाई राजा बनाउँछु भन्छन्।
सर सर
एउटै नेताले दशकौंसम्म चाहिँ पार्टीको नेतृत्व गर्यो, युवालाई हस्तान्तरण गरेन भन्छन् युवाहरू।
सर सर
फेरि एकपटक राजा भएपछि आफ्नो जीवन पर्यन्त राजा हुने र आफू मरेपछि आफ्नो जेठो छोरो राजा हुने परम्पराको फेरि राजतन्त्रात्मक पक्षको वकालत गर्ने पनि फेरि यिनै जनताहरू। यहाँ लोकतन्त्र भएन भन्ने कुराको आलोचना गर्ने यी जनताहरू फेरि राज संस्थामा कुनै लोकतन्त्रको अभ्यास हुँदैन। यो विरोधाभास, यो विषय चाहिँ कहाँबाट आयो?
तपाईँले हिजो चप्पल पनि राम्रो नलाउने, चिया खा पैसा तिर्न नसकेका तल्लो लेभल स्तरको मान्छेहरू अनि पार्टीको झोला बोक्ने बित्तिकै सुहानी ओठा लाली लाएर करोड करोडको गाडीमा चढ्ने, अरब अरब रुपियाँ खर्च गरेर हिँड्ने, छोरीको बिहामा चाहिँ तपाईँको करोड करोड खर्च गरेर बिहा गर्ने, आफ्ना छोराछोरी विदेशमा पढाउने, जनताका छोराछोरी बिचरामा खारीमा बारी धितो राखेर जानुपर्ने, यस्तो फ्रस्ट्रेसन भइसकेपछि जनताले फेरि त्यही नेता स्वीकार्छ त? अनि राजा देश बचाउ भन्दैन जनताले। अहिले मैले भने फ्रस्ट्रेसन। अहिले एउटा बच्चो आमाको यौनीबाट पैदा हुँदा मुठीमा पैसा लिएर जन्मियो, बाहिर आउनु पर्ने भयो, 46वटा कर तिर्नु पर्ने भयो। हामीले खोजेको संहिता अर्कै हो, यो संहिता होइन, यो त शोषक सामन्ती वर्गको दोस्रो पञ्चायती व्यवस्था हो।
कस्तो तपाईँहरूले खोज्नु?
यो संहिताको मर्म र भावना जनतासँग पुर्याउन सकेन, संहिताको घाम जनताको धुरीमा लागेन। हामीले खोजेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो प्रदेशको खारेजी, स्वायत्त अधिकार सहितको वडापालिका, गाउँपालिका, महानगरपालिका, समानुपातिक सहभागीमूलक प्रतिनिधित्व। पर्ख जनता र त्यो घाम लाग्दैछ, पर्ख जनता र त्यो घाम लाग्दैछ, जनताको दिन अब आउँदैछ भनेर गीत गाउने मान्छे म यो खै त।
सर, आजको दिन भन्नुहोस्, दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहको संलग्नता छ कि छैन? यो परिवर्तित परिस्थितिमा तपाईँको धारणा र विचार परिवर्तन भयो कि फेरि त्यही हिजोकै दृष्टिकोण हो? के हो? नेपाली जनतालाई प्रश्न हुने गरी भन्नुहोस्,
तपाईँलाई म भनिदिउँ, सेनाको, तत्कालीन सेनाको प्रचण्ड शमशेर भन्ने मान्छेले जिम्मा लिनुपर्छ, मारेको नि त्यसैले हो।
ज्ञानेन्द्र शाहको सहभागिता संलग्नता के छ?
ज्ञानेन्द्र शाहको के हो भने छानबिनका कुरा हुन्। तारानाथ राणा भाटले भटटटटट भनेपछि सिद्धियो। राजा महाराजाहरूलाई कानुनै लाग्दैन, जोगी र राजाले सम्पत्ति राख्न पाउँदैन, तत्कालीन अवस्थाको कानुन। लाखौँ लाख अहिले चाहिँ के भनिन्छ भने हजारौँ हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक भन्यो।
होइन। राजा र जोगीले सम्पत्ति राख्न पाइँदैन। ऊ त एकचोटि 5 वर्षमा राजा भएको इतिहास पाइन्छ। राणाले राजा बनेको ज्ञानेन्द्र शाह।
अब माउली पनि राणा, ससुराले पनि राणा, उनीहरूको बिहाबारी नै त्यही परिवारसँग कि दिल्ली दरबारमा हुने प्रचलन थियो।
मैले थाहा भएको कुरा चाहिँ मकानपुरको है बागमती दुन भनेर अहिले पनि अफिस छ। राजा महेन्द्र कम्युनिस्ट हुन्। यी राजा र वीरेन्द्रले मोजमस्ती मात्रै गरेको, किसान आन्दोलनमा दलित र राई लिम्बूलाई छानी छानी मारेको है। अब तपाईँको यो राजाहरू के हुन् मलाई थाहा छैन। राजा महेन्द्र कम्युनिस्ट हुन्। ऊ बेलामा पैसा नहुँदाखेरि पनि त्यो ठाउँ ठाउँमा सेनाहरूलाई, रिटायरवाला सेनालाई जग्गा दिएर यो सिमाना सिमानामा राखेको। ज्ञानेन्द्रले व्यापार गरे, मोज गरे, खाए। ऊ राजा थिएन, उसले गर्नुपर्ने व्यापारै हो। राजा भएपछि के गरे भने नेताहरूलाई नजरबन्द गरे, शेरबहादुर देउपालाई असक्षम प्रधानमन्त्री भनेर लात हानेर निकाले। राजा आएपछि अहिले उफ्रिने मान्छेहरू रोजगार हुन्छ नि त, फेरि देशमा शान्ति होला त।
आजको दिनमा ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डको नाइके हुन्, मतियार हुन् या के हुन् भनिदिनुहोस्।
सुन्नु न, बरु लास्टको कुरा चाहिँ निर्दोष हुन् कि दोषी हुन् भन्ने कुरा चाहिँ अदालतको विषय भयो। तर त्यो तत्कालीन, सुन्नु न सर, तत्कालीन अवस्थामा सेनाको प्रचण्ड शमशेरले मारेको हो भनेर किताबै निस्किसकेको छ।
होइन, अदालतमा प्रश्न उठाउन पाइँदैन नि त त्यस बेलाको संविधानको व्यवस्था अनुसार। त्यसो ज्ञानेन्द्र शाहले किन पक्राउ गरेनन्, हिरासतमा किन हालेनन् प्रज्वललाई?
कसलाई कसलाई ऊ राजा हुन पाउने मान्छेले हाल्छ? जनतालाई हुन्छ नि राजाको माया त। वीरेन्द्रको वंशनाश हुँदा यहाँ मान्छेहरू यति रोए यति रोए, वीरेन्द्रको हत्या हुँदा राज परिवारहरू कोही पनि राम्रो गतिले मरेको छैन। तपाईँ यो देशको जनता, म यो देशको जनता, यो देशको चाहिँ राजा कसरी मारियो भनेर तपाईँ बुझ्न पाउनुहुन्न, म बुझ्न पाउँदिनँ, आम नेपाली जनताले बुझ्न पाउँदैन। यो मेरो अधिकार होला नि, कसरी मरेछन् भनेर त्यसको छानबिन त हुनुपर्थ्यो नि। के लाजै लाग्दैन? एउटा सर्वसाधारण मान्छे मऱ्यो भने यहाँ घेरा हालेर नाटक पारेर पुलिसले 50वटा नाटक देखाउँछ। अनि त्यत्रो राजा मर्दा चाहिँ कसको हेरेर बस्या? खोइ त केही पनि गरेन पुलिसले त। पुलिस पनि गरिब गरिबलाई चाहिँ नाटक देखाउँछ, ए फुट नापेर यहाँ गरेर त्यहाँ गरेर, खोइ त राजा मर्दा त केही पनि गरेन नि त पुलिसले, खोइ त।
राजाको हत्या दरबारभित्र भयो, सबै दरबारिया नातेदारहरूको आँखा अगाडि भयो।
अनि सुन्नु न,
उनीहरूका सम्बन्धमा नेपालको संविधानले अनुसन्धान गर्ने हक दिएको थिएन। ज्ञानेन्द्र शाहलाई बयान लिन नमिल्ने, अन्यले जस्तो भने त्यही अनुसार प्रति प्रश्न गरेर पनि सोध्ने खालको त्यो व्यवस्था थिएन। आखिरी त्यो कृत्रिम प्रकृतिको एउटा झारो टार्ने प्रकृतिको अनुसन्धान गर्ने छानबिन समिति भनेर तारानाथ राणाभाट सहितको, केशव प्रसाद उपाध्याय सहितको चाहिँ टिम रह्यो।
अनि सर मेरो चित्त बुझ्यो त, मेरो चित्त बुझ्यो, हजुरको चित्त बुझ्यो त, हजुरको चित्त बुझ्यो।
अब मैले जोड्न चाहेँ,
चित्त जनताले बुझाउनु पर्यो नि, यस्तो गरी यसरी मारेको रहेछ, फलानाले मारेको रहेछ भनेर त केही न केही त आउनु पर्थ्यो नि, होइन?
ज्ञानेन्द्रले भने त मेरो भतिजो दिपेन्द्रले आफ्नो बाउ, आमा, भाइ, दिदी, बहिनी सम्पूर्णको हत्या गर्यो, काकाको हत्या गर्यो भनेर त उनीले भने त पनि भनेका थिए।
के भन्यो? जनताले पत्याउँछ? सोचाले हतियार छानी छानी हुन्छ, छानी छानी हुन्छ। कोमल राज्य लक्ष्मी शाह पनि त त्यहीँ थिइन् नि, उनलाई छिर्कन लागेन किन
त्यस्तो ज्ञानेन्द्र शाह त्यहाँ आउनै पर्ने अनिवार्यता रहँदा रहँदै पनि उनी आएनन्।
है? ऊ किन आएनन्?
उनी
पारसभित्रै थियो, किन केही भएन? कुरा त प्रश्न धेरै छन् नि हजुर। यहाँ अब माओवादीले जुलुस निकाल्दैछ भोलि पर्सि, यहाँ हेर्दै जानु होला तपाईँ।
15 गते।
त्यो दुई चारजना मोटरसाइकल, दुई चारवटा मोटरसाइकल घुइँ घुइँ आएर त्यो तपाईँले त्यही हेर्नुभएको होला होइन? तर यहाँ फेरि यो मिलाउन सक्ने प्रचण्डले मात्रै हो हजुर, अरूले सक्दैन। नेकपा माओवादी प्रचण्डलाई मान्छेले कम आँकिरहेछन् नि है। तपाईँ बुझ्दै जानुहोला, हेर्दै जानुहोला, यो राजनीतिले अर्को मोड पनि नलेला भन्न सकिँदैन। म सक्दिनँ, तपाईँले के बुझ्नुभएको छ, आम जनताले के बुझेका छन् जनता जान्लान्। त्यो जुलुस गर्ने मान्छे के हुन् अब हेर्दै जानुहोस् है त पर्सि। त्यो जुलुसमा आउने त्यही मान्छे हो।
नेपालमा अब कम्युनिस्ट शासन सुरु हुन सक्छ, चीनको मोडलमा अगाडि बढ्न सक्छ।
हो, चिनको मोडलमा अगाडि बढ्यो भने त देश विकास भइहाल्थ्यो। यस्तो सुन्दर देश फ्रड भने नि के हो यो सर, के हो यो फ्रड भने के ठग होइन?
फ्रड भनेको त
होइन। अनि तपाईँलाई ऋण कति पुग्यो थाहा छ? 81,360 रुपियाँ ऋण पुग्यो। मलाई 81,360 रुपियाँ ऋण पुग्यो।
तपाईँको बाउले केही खाएको छ, मेरो बाउले केही खाएको छ। अनि फ्रस्ट्रेसनका कारण पढेलेखेको युवाहरू दिनानुदिन विदेश चाहिँ बारी धितोराएर जानु परिरहेको छ है। अब आफै विदेश पठाउँछ। यस्तो नेताको पनि म के बखान गरौँ, यस्ता स्यालहरूको लाज लाग्छ मलाई नाम लिन पनि। राजावादी हुँ, राजावादी हुँ भन्छ, राजै मरिरहेछ, राजाको हत्यारा को हो भनेर पत्ता लगा भनेर जुलुसमा नारै लाउँदैन।
सुन्नु,
अनि को राजावादी? सब राजावादी हुन्, कहाँ राजावादी हुन्?
त्यसो भए राजा वीरेन्द्रको
ज्ञानेन्द्रलाई राम्रो थाहा छ, ज्ञान देश बिगार्छ नेता राजा ज्ञानेन्द्र किन आउने? यही दलसँग मिलेर राजा बन्यो भने यो राजा के काम? नेपालमा त डिक्टेटरसिप लागू गर्न सक्ने व्यवस्था चाहियो नि हजुर। नेपालमा जनवादी क्रान्तिको आवश्यकता छ, त्यस मार्फत नेतृत्व जन्माउँछ। संहिता महँगो भयो भन्छन् चित्रबहादुर केसी, लाज छैन। त्यही संहिताको सरकारमा गएर तलब भत्ता बजार्ने होइन, अनि त्यहाँबाट संहिता चाहिँ ठिक छैन भन्ने, अनि राप्रपा पार्टी संहिताको विरोध गर्ने, त्यही संहितामा गएर मन्त्री बन्ने। राष्ट्रिय स्वतन्त्र पार्टी संहिताको विरोध गर्ने, परदेशमा मान्छे नउठाउने, त्यहीँ बसेर सरकारमा बसेर मन्त्रीमण्डलमा बस्ने, यो सब नेपाली जनतालाई भ्रम हो। यी हामी हेर्नुहोस्, 33 सालदेखि अनवरत कम्युनिस्ट आन्दोलनमा हामी बाहिर छौँ।
अब दरबार हत्याकाण्ड पछाडि राजा भएका शङ्काको घेरामा रहेका ज्ञानेन्द्र शाहलाई पुनः राजा बनाउनलाई राजावादी राप्रपा पक्षले वकालत गरिरहेको छ। तर कि राजा वीरेन्द्रको वंश हत्याको वास्तविकता चाहिँ राजावादी राप्रपा समूहले खोज्दैन। यसको सार संक्षेपमा के हो कोर कुरा?
सर, यहाँ किताबै निस्केछ प्रचण्ड शमशेर जबराले मारेको भनेर कति प्रमाण खोजिरह भने
यदि त्यसो हुन्थ्यो भने ज्ञानेन्द्र शाहले किन जेल हालेनन्? एडिसीहरू तपाईँको ज्ञानेन्द्र शाहका पछिसम्म सेवक रहे, अहिले पनि छन्, उनीहरू अनुसन्धानको दायरामा किन ल्याइएन?
तपाईँको त्यो दरबार हत्याकाण्डमा मेरो कुरा बुझ्नु न, दरबार हत्याकाण्डमा तत्कालीन अवस्थामा दरबारको मात्रै के कुरा गर्नुहुन्छ तपाईँ?
यो जवाफ कसले दिनुपर्ने? ज्ञानेन्द्र शाहले दिने कि राप्रपाले दिने?
गरिबका छोराछोरी मरेनन्, यहाँ हजारौँ हजार बेपत्ता छन्, यही सेनाले बेपत्ता पारेको है।
किन?
10 वर्ष जनयुद्ध हुँदा हजारौँ हजारका छोरी बलात्कृत भए, यही सेनाले गरेको, यही प्रहरीले गरेको 10 वर्ष जनयुद्धमा। त्यसको चाहिँ हिसाब छैन तपाईँसँग। 17,000को बलिदानी पश्चात आएको सङ्केत हजुर।
त्यो त माओवादीले खोज्ला। मैले भनेको राजावादीले राजा वीरेन्द्रको हत्याको विषय किन ढाकछोप गरिरहेका छन्?
राजा सर मेरो कुरा बुझ्नु, किन गरे थाहा छ? फेरि राजा हुनलाई गरे, फेरि राजा हुन
वीरेन्द्र राजा चाहिँ उनीहरूका लागि राजा भइदिएनन्, तर त्यही हत्याकाण्ड पछाडि राजा भएका ज्ञानेन्द्र मात्रै किन राजावादीका प्यारा भए भन्नुहोस् न?
भएन भएन होइन। किन सुन्नु, त्यो किन भएन नि थाहा छ? जसले पनि बढेको आगो ताप्ने रहेछ नि त, निभेको आगो ताप्दो रहन्छ नि त। म त बार बार खोजिराखेको छु, राजा वीरेन्द्रको वंशनाश कसले गर्यो यो नेपाली जनताले जान्न पाउनुपर्छ। त हजुरले जान्न पाउनुपर्छ, मैले जान्न पाउनुपर्छ, आम नेपाली जनताले जान्न पाउनुपर्छ। यो नेपाल सरकारको दायित्व हो। कुनै न कुनै दिन यो ल्याउनुपर्छ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।